आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली सब्जेक्ट नेपाली कविता र काव्य भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई यो सबै 13वटा यसमा एकाइहरू छन्। यो सबै 13वटा एकाइहरूको आज म तपाईहरुलाई चाहिँ नोट चाहिँ आज म तपाईहरुलाई सेयर गर्नेछु। यो नोट चाहिँ तपाईहरुले चाहिँ पहिला सुरुमा चाहिँ यो नोट तपाईहरुले सुरुमा चाहिँ पढ्नुपर्ने हुन्छ। यसले गर्दाखेरि तपाईहरुले चाहिँ हरेक एकाइहरूलाई चाहिँ बुझ्नको निम्ति तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो मैले चाहिँ यहाँनिर तपाईहरुलाई यो नोटहरू सेयर गर्नेछु। हरेक एकाइबाट चाहिँ मेन मेन पोइन्टहरू यहाँनिर रहेको छ, त्यो चाहिँ तपाईहरुले चाहिँ सम्झाउनु पर्ने हुन्छ। यसलाई तपाईहरुले चाहिँ नोट गर्नुहोस् अथवा यसलाई तपाईहरुले चाहिँ यसलाई यहीँ तपाईहरुले अन स्क्रिन याद पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले चाहिँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी मेरो भोइसलाई तपाईहरुले म्युट गरेर पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। यसलाई म चाहिँ यहाँ स्क्रोल गर्दै म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। तपाईहरु चाहिँ यसलाई पढ्नुहोला अथवा तपाईहरु यसलाई नोट गर्नुहोला। हुन्छ, यहाँ चाहिँ एकाइ एकमा चाहिँ कविता सिद्धान्त र नेपाली कविताको विकासक्रम रहेको छ। तपाईहरु चाहिँ यहाँ पढ्नुहोला। म यसलाई यसरी तपाईहरुलाई सेयर गर्नेछु। यहाँदेखि तपाईहरु यहाँसम्म पढ्नुहोला। पज गर्दै म यसलाई स्क्रोल गर्दै सेयर गर्नेछु। त्यसै गरी रोकेर यहाँसम्म पढ्नुहोला। त्यसै गरी यहाँसम्म पढ्नुहोस्, यसलाई रोकेर। त्यसै गरी यहाँसम्म पढ्नुहोस् यसलाई। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो बाँकी रहेको यहाँसम्म यसको पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो दृष्टिकोणसम्म पढ्नुहोस्। त्यसै गरी यहाँनिर एकाइ 3 आइसकेको छ। निर्धारित कविताहरूका कविताको तत्त्वगत विवेचना यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यस्तै अभिव्यक्तसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म, त्यसै गरी यो पाइन्छसम्म पढ्नुहोस्।
त्यसै गरी यहाँ प्रयोगधर्मीसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी एकाइ 4मा यहाँ रहेको छ नेपाली गजलको अध्ययन, तपाईँहरू यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र एकाइ 5मा चाहिँ नेपाली बाल कविता गीतको अध्ययन रहेको छ, तपाईँहरू यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र अर्को यो एकाइ 6मा चाहिँ नेपाली खण्डकाव्यको परिचय रहेको छ, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो बाँकी रहेको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यो अर्को यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, त्यसै गरी यो चित्रण पाइनुसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र एकाइ 7मा यहाँ अर्को रहेको छ खण्डकाव्यकार लेखनाथ पौड्याल र ऋतुविचार खण्डकाव्य। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र यो अर्को रहेको छ एकाइ 8मा लक्ष्मीप्रसाद देवकोटा र कुञ्जिनी खण्डकाव्य, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र यहाँ एकाइ 9मा रहेको छ माधव प्रसाद घिमिरे र राजेश्वरी खण्डकाव्य रहेको छ नि, तपाईँहरू यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्।
त्यस्तै यहाँसम्म, त्यसै गरी यहाँसम्म पढ्नुहोस् यसको माथिको। र एकाइ 10मा चाहिँ मोहन कोइराला र उनको लामो कविता सिमसारका राजदूत, तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी एकाइ 11मा महाकाव्यको सैद्धान्तिक स्वरूप र नेपाली महाकाव्यको परम्परा, यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म, त्यस्तै यहाँसम्म पढ्नुहोस्। यसको यहाँसम्म पढ्नुहोस्। त्यसै गरी एकाइ 12मा चाहिँ लक्ष्मीप्रसाद देवकोटा र सुलोचना महाकाव्य, यतिसम्म पढ्नुहोस्। त्यसै गरी एकाइ 13मा यहाँ अर्को रहेको छ मोदनाथ प्रसिद्ध र मानव महाकाव्य, तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म, यो चाहिँ अन्तिम रहेको छ। यो चाहिँ रहेको थियो तपाईहरुको निम्ति नेपाली कविता र काव्यको चाहिँ यो सबै एकाइहरूको चाहिँ मेन मेन पोइन्टहरू भनौँ अथवा त्यसको चाहिँ यो नोट रहेको छ। यो चाहिँ नोट चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ नोट गरेर राख्नुहोला। यो चाहिँ तपाईलाई चाहिँ काम लाग्छ। यसले चाहिँ तपाईलाई चाहिँ धेरै चाहिँ हेल्प गर्छ। यसलाई चाहिँ तपाईले सर पढ्ने मात्र नभएर यसलाई चाहिँ तपाईले नोट गर्नुभयो भने तपाईलाई चाहिँ एक्जामभन्दा अगाडि तपाईले चाहिँ पढ्नलाई तपाईलाई धेरै सजिलो हुन्छ। यो तपाईले नोट गरेर राख्नुहोस् अथवा तपाईलाई जसरी सजिलो लाग्छ तपाईले यहीँ पनि यसमै पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यसलाई तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको निम्ति मैले यो नोट चाहिँ सेयर गरेँ। हुन्छ, आजलाई यति नै। म तपाईलाई यो विषयसँग सम्बन्धित म तपाईलाई प्र्याक्टिस क्वेसनहरू र हरेक युनिटको सल्भ गरेको क्वेसनहरू म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। चाँडोभन्दा चाँडो म तपाईलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई चाहिँ तपाईले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला तपाईको साथीहरूलाई पनि, र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईले सब्सक्राइब पनि गरिदिनु होला।